मैले पत्रकारिता सुरु गर्दाखेरि स्थानीय पत्रकारिताकै जमाना थियो। त्यति बेला स्थानीय पत्रिकाको महत्त्व हुन्थ्यो, किन धेरैवटा सङ्ख्या पनि हुँदैन थियो र अहिले जस्तो इन्टरनेटका फेसिलिटी नभएको हुनाले, हात हातमा मोबाइल र सञ्चारका सामग्री नभएको हुनाले मान्छेहरू सूचित हुने माध्यमको रूपमा लोकल पत्रिकाहरूले युज गर्थे र केन्द्रबाट निस्किने ठुला अखबारहरूले सबै स्थानीय तहका विषयवस्तुलाई समेट्न गाह्रो हुन्थ्यो, किनकि ठाउँ स्पेस कम, एउटा रिपोर्टलाई दिनभरि एउटा रिपोर्ट पठाउने, तर विभिन्न उहरू हुन्थ्यो। त्यस कारणले हाम्रो महत्त्व त्यहाँ थियो। र त्यति बेला स्थानीय पत्रकारिता जुन थियो त्यो बिस्तारै अब समयक्रमसँगै त्यो लेभल अहिले रहेन, घट्दै गयो। पत्रकारिताको पनि त्यसको उपयोगिताको पनि। वीरगन्जको लोकल पत्रिकाहरूमा म आर्टिकल लेख्थेँ, चार पाँचवटामा लेख्दाखेरि प्राय एक दुई दिन बेराएर मेरो आर्टिकल जान्थ्यो अनि त्यो पढे जस्तै भइरहेको थियो। 62-63को जनआन्दोलनमा चाहिँ पत्रकारहरूसँगै आन्दोलनमा त्यो पापडमा सामेल भएर एउटा पापड त्यति बेला गठन भयो, तपाईँले याद छ कि छैन, Professional Alliance for Peace and Democracy भनेर, होइन? त्यसमा पत्रकार, वकिलहरू, चिकित्सकहरू, नर्सहरू, विभिन्न पेसाका मान्छेहरू, इन्जिनियरहरू मिलेर त्यो गरेका थिए। उनीहरूको कार्यक्रममा गएर कविता सविता वाचन गर्ने त्यो भयो। अनि त्यसरी चाहिँ ऊ भयो। आन्दोलन सकिए लगत्तै मैले धेरै ठाउँबाट अफर आयो लेख्नको लागि, अनि लोकल पत्रिकाहरूमा लेखेर मैले सुरु गरेँ। मैले आर्टिकल लेख्न सुरु गरेको अङ्कुश दैनिकबाट हो। अङ्कुश र नारायण टुडेबाट गर्थेँ। एउटा चट्याङ भन्ने थियो लोकल पत्रिका, त्यसमा लेख्थेँ, बाइपासमा लेख्थेँ, धेरैवटा पत्रिकामा। तर बाइलाइन लेख्न सुरु गरेको त्यसबाट हो। एउटा साप्ताहिक थियो भूमिवाणी, पहिलो मेरो बाइलाइन छापिएको भूमिवाणी भन्ने साप्ताहिकबाट हो। त्यसको सम्पादक हुन्थ्यो केशव अधिकारी भनेर, गुल्मीका मान्छे, वीरगन्ज बस्नुहुन्थ्यो, अनि उहाँको सम्पादकत्वमा निस्किन्थ्यो। त्यसमा मैले पहिलो बाइलाइन मेरो गयो। मधेस आन्दोलनको बेला चाहिँ त्यति बेला राज्यप्रतिको जुन त्यति बेलाको आन्दोलनकारीहरूको जुन एउटा आक्रोश थियो, राज्य भनेर उनीहरूले पत्रकारितालाई पनि बुझ्थे, हुन पनि हो। त्यति बेलाको मेन स्ट्रिम भनिएको मिडियाको व्यवहारले त्यो कुराहरू भनिरहेका थिए। त्यसकारण स्थानीय पत्रिकासँग धेरै अपेक्षा हुन्थ्यो र हामी कहीँ न कहीँ त्यो स्थानीय त्यो विषयवस्तुलाई चाहिँ अब जो त्यो अपेक्षालाई सम्बोधन गर्ने हिसाबले पत्रकारिता गर्नुपर्ने हुन्थ्यो। त्यति बेला आन्दोलनकारीहरूले त्यहाँ थिर्ब मल्लको शालिग भत्काए घन्टाघरमा, अनि मैले लोकल पत्रिकामा त्यसको लागि एउटा लेखेँ, मेरो बाइलाइन नै लेखेँ, त्यो भत्काउनु हुँदैन थियो भन्ने आशयले। अनि त्यति बेला अलिकति यो पत्रकार महासङ्घ बसेरै छलफल गर्ने अवस्था आयो, क्वेसन उठ्यो, रितेशजीले पनि यस्तो लेख्ने भनेर त्यो कुरा भयो कि पहिलो संविधान सभाको इन्ड हुँदाखेरि र त्यति बेला देशैभरि माग र दाबीको अवस्था थियो। विभिन्न सङ्गठनहरूले, विभिन्न राजनीतिक शक्तिहरूले आफ्नो दाबीहरू, आफ्नो मागहरू प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाइरहेका थिए। मधेसमा पनि उठ्यो, हामीले त्यो कभरेज गर्नुपर्ने हुन्थ्यो र त्यो माग र दाबीमा सन्तुलन बनाउन हैसियत त्यति बेलाको सरकार अथवा उसमा त्यो संविधानको मुस्यौदाकार पक्षहरूलाई थिएन। त्यसको दबाव चाहिँ सबै ठाउँले भोगिरहेको थियो। हामीले पनि वीरगन्जमा त्यो उ गऱ्यौँ। एक एक दिनमा 16-16वटा, 17-17वटा जुलुसहरू निस्किने विभिन्न समूहको। यो अन्तिम अवसर हो, हामीले बोलिहाल्नुपर्छ भन्ने मान्छेहरूलाई थियो। सामान्य त्यो कास्ट ग्रुपहरू पनि होइन, यादव समाजले पनि निकालिरहेछ एउटा, दलित समाजले निकालिरहेछ जुलुस, संविधानभित्र हाम्रो पनि हक हुनुपर्छ भन्ने। त्यति बेला कस्तो थियो भने यतिखेर भएन भने कहिले पनि हुँदैन, गर्दा गर्दै संविधान बनेन। अनि त्यो अन्तिम अवस्थामा अनि त्यो अलिकति चाहिँ शान्तिपूर्ण अवस्था होस् भन्ने युवाहरूको समूह पनि थियो। मेरो देश डुब्न लाग्यो, किराना लगाइदियो खालका गानाहरू चोकचोकमा बजाउँथे युवाहरू, होइन। अनि त्यति बेला चाहिँ मैले नेसनल पत्रिका नागरिक जोइन गरेँ र त्यसपछि अब संविधान निर्माण प्रक्रियाको जुन अवधि रह्यो त्यो वर्षमा त अब सभा समारोहहरूको कार्यक्रम जस्तो भयो, के अरे पत्रकारिता जस्तो त्यति बेला भइरहेको थियो, होइन। विभिन्न इस्युहरूमा ककसहरू थिए, मधेसी ककस, महिला ककस। अब उनीहरूको त्यति बेला मोडालिटी थियो मधेसको पुरा देशभरिमा 5 ठाउँमा गर्ने, त्यो 5 मध्ये एउटा वीरगन्ज परिहाल्थ्यो, होइन। त्यस्ता कुराहरू हामीले कभरेज गर्नुपर्ने हुन्थ्यो। पोस्ट कन्फ्लिक्ट सिचुएसनमा हामी अब विकासको कुरा गर्नुपर्छ भन्ने एउटा लहर थियो नि देशैभरि त। अनि त्यस्तै गर्दाखेरि एउटा बौगी भन्ने खोला छ, अनि बगीको अप्पर सेक्टरमा माथिल्लो तहमा जङ्गल किनारबाट बाँध लगाइयो होइन, 300-350 हेक्टर जग्गा सिँचाइको लागि अप्पर बगी परियोजना भन्छ। अनि त्यसको चाहिँ त्यसको विकासको दृष्टिकोणले रिपोर्टिङ गर्न गएको मैले के फेला पारेँ भने त्यो बाँध लगाइएपछि 70 to 80 घरधुरी भएको दलितहरूकै बस्ती छ। त्यो बाँध लगाएपछि उनीहरू चाहिँ अब मूल गाउँबाट अलग भए, उनीहरूको अब काम गर्ने थलो पनि यही गाउँ थियो सब, बिचमा त्यो जलाशय भइदियो।
थाक थलै त्यही थियो।
मैले त्यो रिपोर्टिङ गरेँ र त्यसमा एक दर्जन रिपोर्टिङ गरेँ। पछि त्यहाँ एउटा पुल बनाउने परियोजना आयो, त्यो मलाई खुसी लागेको। त्यस्तै एउटा रिपोर्टिङको अर्को रिपोर्टिङको लागि म गाउँतिर जाँदै थिएँ अनि घामको समय थियो अनि बगैँचा थियो एउटा आँपको, यो सुपुर सोहरी भन्ने गाउँ पर्छ जिल्लाको। अनि त्यो बगैँचामा विद्यार्थीहरू पढिरहेका थिए। मैले त्यो फोटो हेरेँ अनि त्यहाँको शिक्षकसँग कुरा गरेँ, अभिभावकसँग कुरा गरेँ, एउटा स्टोरी आयो बगैँचामा विद्यालय भनेर होइन। अनि बगैँचामा विद्यालय आएपछि त्यो स्टोरी अलिकति चाहिँ त्यति बेला अब मान्छेहरूको नजरमा गयो। अनि नेपाल जापान मैत्री सङ्घले हेरेको रहेछ, त्यहाँ गएर विद्यालय बनाइदियो। अनि त्यति बेला त्यो विद्यालय बनाउने बेला पनि मलाई त्यहाँ बोलाएका थिए कार्यक्रममा। अब यस्ता चिजहरूले अलिकति चाहिँ कहिलेकाहीँ आफूले ठिकै गरेको जस्तो लाग्छ। जनसृष्टि पत्रिकाको लास्ट लास्टतिरको हो। अनि त्यति बेला पुरा मलाई चाहिँ अलिक राम्रो रिपोर्टहरू गरेर भने मलाई चाहिँ उ थियो कि हुटुहुटी थियो। अनि एकचोटि कुनै काम विशेषले रक्सौल जाँदाखेरि एक ठाउँमा यहाँ नेपालका काठ मिल्ता है भनेर लेखेको थियो, नेपालका शुद्ध सखुवा मिल्ता है भनेर लेखेको थियो हिन्दीमा। अनि यो त विषय हो मलाई लाग्यो। अनि भोलिपल्ट म मेरो साइबर सर्ट क्यामेरा थियो सानो, त्यो लिएर गएँ म। अनि गएर त्यो गोदाममा पसेँ, फोटो दुइटा क्लिक गरेँ। अन्त साइबर सर्टले फ्ल्यास हान्दो रहेछ। अनि त्यो फ्ल्यासले गर्दा मान्छेहरूले कौन खिचके फोटो खिचे त भनेर गाली गरे, को आयो फोटो खिच्न हाम्रो भनेर, यो को हो रे भनेर त्यहाँबाट गएँ, निस्केर त्यहाँबाट भागेँ म। करिब करिब 1 किलोमिटर उनीहरू पछि दुई तिनजना पछाडि गइरहेछ मलाई थाहा छ। अनि त्यहाँबाट रक्सौल तपाईँ पुग्नु भएको छ छैन, रक्सौल रेलवे यार्डमा पछाडितिर जुन गोदाम एरिया छ, म उता लास्टतिर थिएँ, त्यसको पश्चिमी किनारामा त्यो गोदाम थियो होइन, त्यहाँ त्यो फोटो लिएँ मैले। अनि त्यहाँबाट उनीहरूले पुरै ल्याएर मेन कस्टमसम्म पुर्याए। अनि त्यहाँ 5-7वटा यो कार बोक्ने ठुला गाडीहरू हुन्छ नि, जसमा एउटै गाडीमा धेरैवटा दर्जनभरि कारहरू भरिन्छ, त्यो खालि त्यस्तो गाडी फर्किरहेको थियो रक्सौलबाट अब उता मोतिहारीतिर भित्री इन्डियातिर गइरहेको थियो।
आयो।
एउटामा पसिहालेँ म। अनि त्यो खुला रहेछ पछाडि, अनि त्यो पसिहालेँ। संजोगले त्यहाँको मान्छेले बन्द गरेर अगाडि बढाइहाल्यो।
ए तिनीहरू आइपुग्न पाएन।
आइपुग्न पाएन, म त्यहाँ भएँ, सेफ भएँ। तर अब त्यो गाडी कहाँ गएर थाहा छैन, कहाँ गएर रोक्ने थाहा छैन। 4-5 किलोमिटर अगाडि गएर उनीहरू रोकेका छन्। उनीहरू रोक्दाखेरि मैले ढकढक ढकढक गरेँ, अनि खोलेँ, अनि कहाँबाट यहाँ पस्नु भयो भनेर, छोडिदिनुहोस् म पत्रकार हो, कुनै काममा छु भनेर, अनि यस्तो पस्नु हुँदैन भनेर गालीसाली गरेर थोरै। अनि त्यो मलाई घटना याद छ। यसरी बेचिन्छ चाहिँ नेपाली काठ भारतमा, अनि कसरी पुग्छ भन्ने कुरा तल हामीले क्वेसन उठाएका थियौँ। प्रहरी छ, काठ जहाँबाट ओरिजिन छ त्यहाँदेखि सीमासम्म त्यो 15-16 किलोमिटरको बिचमा चाहिँ सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, अनि कसरी पुग्यो त भन्ने खालको कुराहरू हामीले उठाएका थियौँ। डकुमेन्ट खोज्न धेरै गाह्रो भयो मलाई। सरकारी निकायहरू अहिले पनि सूचनाको हक सम्बन्धी ऐन आइसकेको छ, कानुन भइसकेको छ, संविधानले पनि भनिसकेको छ सूचना नलुकाउनु, दिनु भन्ने कुराहरू। र सूचना दिनु लिनुपर्छ भन्ने जनताको अधिकार मात्र भएन, सूचना दिनेहरूको पनि हात खुला भएको छ, उहाँहरू पनि दिन सक्ने अधिकार प्राप्त गर्नु, त्यो बुझ्नु नै भएको छैन। जस्तै एउटा मैले आफै रिपोर्ट लेखेको थिएँ, त्यति बेला माओवादी सम्बद्ध मजदुर सङ्गठनहरू हेटौडामा एकजना उद्योगीको उद्योग अगाडि धरनामा थिए, 12 दिन भइसकेको थियो। 12औँ दिनमा त्यही पार्टीको केन्द्रीय अध्यक्ष त्यो उद्योगीको घरमा दिउँसोको लन्च खानुभयो। त्यो रिपोर्ट मैले बनाएँ, त छापिएन होइन। यो मेरो मसँग भएको घटना हो, तर यस्ता थुप्रै घटनाहरू मेरा सहकर्मीहरूको बारेमा मैले योभन्दा अगाडि काम गरेको ठाउँहरूमा मलाई यो चिजहरू थाहा छ। हामीले पत्रकारिता सुरु गर्दाखेरि त्यति बेलाको समग्र देशकै जुन एरा भन्छ नि, युग, त्यो सशस्त्र द्वन्द्वबाट निस्केर शान्ति प्रक्रियातिर जाने त्यो अवस्था थियो होइन। अब र त्यति बेलाका इस्युहरू त्यसैसँग जोडिएर आउँथे, खास गरी राइट बेस एप्रोचका कुराहरू, अलि अधिकारमुखी कुराहरू बढी हुन्थ्यो होइन। र अधिकारहरू कहाँसम्म हुने कहाँसम्म नहुने भन्ने कुरा बहसमा थिए। र समाजका इस्युहरू पनि दलितदेखि लिएर महिलाका इस्युहरू भयो, तपाईँको सोसाइटीको दाइजोको कुराहरू, क्रस बोर्डर इस्युहरू लगायतका कुराहरू त्यहाँसँग त्यो परिवेशमा जोडिएर आउँथे। अहिले त्यसबाट एक चरण अगाडि निस्किसकेको छ होइन सोसाइटी। र अहिले शान्ति प्रक्रियामा आइसकेपछि जुन अपेक्षित रूपान्तरण हुनुपर्ने थियो त्यो भएन। त्यो नहुँदाखेरि जुन इस्युहरू देखिएका छन्, खास गरी अहिले आर्थिक मुद्दाहरू एकदम सशक्त छ होइन, र रिपोर्टिङ पनि भएको छैन त्यति धेरै। त्यसपछि करप्सनको लेभल त त्यो व्याख्या गर्न नसक्ने अवस्थामा छ होइन। र मान्छेहरू चाहिँ राज्यको स्रोतलाई चाहिँ कसरी चाहिँ दुरुपयोग गर्ने भन्नेतिर केन्द्रित छ। र अब आर्थिक कुरा जुन गरियो नि, एउटा सबभन्दा महत्त्वपूर्ण मलाई लागेको विषय के छ भने आर्थिक गतिविधि बढाउनुपर्छ भनेर 2008 पछि जुन विश्वव्यापी जुन एउटा मन्दीको अवस्था थियो नि, त्यसपछि कोरोना आयो, दुनियाँ लहर आयो, त्यसको ले बहस नै छ दुनियाँभरिमा।
हाम्रोमा पनि।
र सबै देशहरूले आफ्नो आर्थिक नीतिहरूलाई रिफर्म गर्दैछन्, आफ्नो ट्याक्सको सम्बन्धी कर सम्बन्धी नीतिहरूलाई चाहिँ पुनर्विचार गरिरहेका छन्। नेपालमा दिन प्रतिदिन आर्थिक कारोबारको लागि नियम कानुनहरू र राज्यका निकायकामा भएका व्यक्तिहरूको व्यवहार सबै कठिन बनाउँदै लगिएको छ। त्यो कुरा एकदम गम्भीर समस्याको रूपमा छ।